करारका कर्मचारी मात्रै फाल्छु भन्दाखेरि पनि आन्दोलन भएर बाध्य भएर त्यो करारको कर्मचारीलाई स्वीकार्न बाध्य भएको छ। भने पछाडि रोजगारी प्रत्यक्ष चाहिएको छ मान्छेलाई, काम गर्ने बित्तिकै कामबाट ऊ छैन, रोजगारीमा गएको मान्छेलाई बदमासी नगरेदेखि खान पुग्दैन।
हजुर।
मेन समस्या यहाँनिर हो। देशमा अन्य कुराको समस्या भन्दा हामी करप्सनले गर्दाखेरि यो व्यवस्थापन भएन भनेर भनेका थियौँ, तर करप्सनले हिजोको धेरै करप्सनले यी कुराहरू जम्मै कुराहरू जस्तो उद्योग धन्दाहरू खोल्ने ठाउँहरू नयाँ उद्योगहरू खोलेनन्, युवा पिँढीहरू यही बस्तेको भए देश छोडेर नहिँडेको भएदेखि तपाईँको स्वरोजगारहरू धेरै चलिरहेका हुन्थे, होटल रेस्टुरेन्ट यताउति तपाईँको त्यो चलिरहेका हुन्थ्यो, त्यहाँ मान्छे इन्गेज हुन सकेन। जस्तो तपाईँको यसपालि नि मात्रै तपाईँको 7 लाख मान्छे देश छोडेर गयो, यो चुनाव पछाडि यतापट्टि यो गर्दाखेरिको मात्रैमा 7 लाख मान्छे 4-5 महिनामा तपाईँको झन्डै 10 लाखको रूपमा मान्छे गयो।
4 महिनाको रेसियोमा।
10 लाख मान्छे हुनु भनेको त्यो 10 लाख मान्छे मध्ये तपाईँको 7-8 लाख त्यो त सबैभन्दा एग्रेसिभ युवा हो नि त।
हो।
8-9 लाख युवा भनेको चाहिँ त्यो कम्तीमा बिहान चिया र दिउँसोको खाजा बाहिर खाने मान्छे हो होइन? होटल, चिया, सिनेमा हल जहाँ पनि चल्ने त्यही त हो नि। अनि त्यो हो ड्रेस फेरेर चिटिको परेर राम्रो बनाएर निस्किन पर्ने। हामीहरूलाई जुन कपडा छ त्यसैमा केही फरक पर्दैन अहिले, होइन? त्यस्तो काहीँ केही लाग्दैन, फिलिङ्स छैन नि त हामीलाई, जुन छ त्यो ए भए चल्छ भन्ने हुन्छ नि त, होइन? तर त्यो युवा हो जो चेन्ज गरेर लगाउँथ्यो, कन्ज्युमर थियो, वास्तविक एग्रेसिभ कन्ज्युमर थियो, त्यो कन्ज्युमर बाहिर गइदियो, अब फेरि रोजगारी भएन। अब यहाँ काम गरौँ, काम गर्ने वातावरण छैन,
हजुर।
रोजगारी मागौँ सरकारसँग, रोजगारी आउँदैन। लोकसेवा आयोगले शुद्ध स्टप गर्नुपर्ने, होल्ड गर्नुपर्ने अवस्थामा आयो लोकसेवा आयोग नै।
हजुर।
अब कति नै लान्थ्यो र 2-4 हजार मान्छे वर्षमा रिटायर भएर जाने अब 3 कर्मचारीहरू मध्येबाट, होइन? त्यसैमा त्यो कति अब हरेक साल लिएकोमा त्यो सोही रेसियोले जाने त हो नि, 30 वर्ष पुगेका कोही 20 वर्षदेखि गएको भनेर अलिकति रेसियो त्यही जाने होइन भने त्यति मान्छेहरू निस्किँदाखेरि त्यतिले मात्र इन्गेज हुने, त्यो पनि रोक्नुपर्ने अवस्थामा आयो र यो आन्दोलन भइरहेको हो। र मैले डे वानदेखि नै बजेट बन्नुभन्दा अगाडि नै बजेटमा अब हाम्रो त सल्लाह सुन्दैनन्, गर्दैनन्, किनभने अब हामीलाई एकचोटि सिंहदरबारभित्र गएर सल्लाह दिनु पर्यो, जसले बजेट बनाउने हो उसलाई कन्भिन्स गर्नु पर्यो। सिंहदरबार एक्सेस छैन, होइन?
हजुर।
भइहाले पनि हामीले भन्नुपर्ने मान्छेसँग त्यहाँ गएर भेटाउँदैन, उनीहरू आफ्नै पाराले व्यस्त हुन्छन्। अनि पटक पटक धाएर नि गइँदैन कि हामी त्यहाँ गएर ए हजुर भनेर अब यसो उसो गरेर प्रहरीलाई भनेर म भित्र जान्छु गर्दैनस् भनेर जाँदैनौँ हामी।
हजुर।
र यो खाले जमातलाई यिनीहरूले होइन, मभन्दा त धेरै बौद्धिक मान्छेहरू छन् नि त, हरेक सालका ट्युबाट ट्यु टपर बनेर निस्किया छन्। विश्वविद्यालय नै हामी कहाँ त्यत्रा छन्, त्यत्रा विश्वविद्यालयबाट मान्छेहरू टप भएर के इयर पछि हरेक साल हरेक ब्याचमा तपाईँको कलेज टप गरेर निस्किने मान्छेहरू छन्, होइन? सब यहाँ नहोला तर केही न केही त्यो मान्छे छ यहाँ। कलेजको टपरहरू हुन्छन्, अध्ययन गरेकै मान्छे अनुभवसँग बटुलिएको हुन्छ। यी मान्छेहरूको सन्देश लिने गरी त्यो ब्रेन ब्याङ्कलाई कलेक्सन गर्ने सेन्टर पनि यिनीहरूले त्यो व्यवस्थापन गरेनन्। हिजोको जे थियो त्यसैमा गएर आफू बस्थ्यो के कुर्सीमा, उसको पालो पुग्यो म बस्ने भने यो दसैँमा पिङ खेले जस्तो भाइको पालो पछि मेरो पालो, होइन? अब भाइलाई 3 राउन्ड गइसक्यो, 4 राउन्ड भयो, अब तँ बस, अब मेरो पालो आयो भने जस्तो भयो। त्यो खोज्यो। त्यसले गर्दाखेरि युवामा जोस जाँगर आउँदैन। यो सरकार भर्खर अब तपाईँको 120-22 दिनको होइन सरकार न हो यो, होइन? एक महिनाको अब 13 गते भने पछाडि अब 6-7 दिन बाँकी नै छ भने पछाडि होइन, 3 महिना 90 दिन अनि 120 दिन पुग्नलाई पनि होइन त्यति नै हो नि।
113 दिन भयो।
यसले के गर्ने भन्ने कुरो थिएन, तर यसले इन्गेज गराउनु पर्थ्यो, यसले अहिले पनि सम्बोधन गर्नुपर्छ, होइन? मैले त्यही भएर अर्थमन्त्री काम छैन निकालेर फाल्दै यो गोल्डन वागलेबाट काम हुँदैन भनेको। गोल्डन अपर्च्युनिटी के नेरी छ भनेदेखि आज now days हामीसँग लगानी योग्य पुँजी पैसा चाहिँ हामीसँग राष्ट्र ब्याङ्कमा गएर भित्र थन्किएको छ। यहाँ युवा काम गर्न नपाएर सडक आन्दोलन गरेको छ त्यो सरकारका विरुद्ध। उहाँ सरकारको जनतालाई दिनपर्ने चिजहरू र राज्यको आम्दानी हुनुपर्ने ठाउँमा उही खेतमा धान रोप्नु छोडे जस्तो खाली बसिया छ, पैसा गएर डम्पिङ भएर राष्ट्र बैङ्कले रिपो तानेको तानै तानेको ताने। अहिलेको विगत 2 महिनाभित्र बालन सरकार आइसके पछाडि 5 खरबभन्दा बढी रिपो बैङ्कले तपाईँको रिपो तानिसक्यो। राष्ट्र बैङ्कले बैङ्कको लिक्विडिटीबाट त्यो क्यास तानिसक्यो, त्यो पनि 2% ब्याजमा। हेर्नुहोस्, त्यो कसले राज्यमा त्यो ब्याज पनि राष्ट्र बैङ्कको कमाइ भने पनि जेसुकै भने पनि हाम्रै त हो नि त्यो, होइन? राष्ट्र बैङ्कको नाफा निस्किया पैसा त जान्थ्यो नि। 31 खरबभन्दा बढी पैसा हामीहरूको वैदेशिक सञ्चित बसेर छ उहाँ 31 खरबभन्दा माथि भनेपछि हामीलाई 12-15 खरब रुपियाँ पैसा चाहिँ हाम्रो देशको डिमान्ड, अहिले त डिमान्डै कति तल झरिसकेको छ हाम्रो, भने रेमिटेन्स आउने रेसियो बढ्दै गएको छ। हामीलाई त 15 खरब जति पैसा त हाम्रो त्यो सञ्चितको जरुरी थिएन भने त्यो बराबर पैसा चाहिँ राज्यले लिएर जानु पर्थ्यो छुट्टो किसिमले, जसलाई युवालाई आकर्षण गराउने र राज्यको पैसा युवाले खान नसक्ने, पाउन सजिलो, तिर्न पनि खाएर भाग्न पनि कठिन पर्ने। अहिले त उपायहरू छन्, पासपोर्ट नभई बस्न सक्दैन, अनि बैङ्क एकाउन्ट नभई बस्न सक्दैन, सिङ्गल एकाउन्ट बनाएर लिएर एउटै मात्र खाता बनाऊ, नकमाई बस्न सक्दैन। आन्दोलन आउन पनि अर्काले पैसा दिनुपर्छ बाबा, आन्दोलन उरालिदिने पनि अर्कोले, अब हिजोको करप्टेड पर्सनले यिनीहरूलाई कमजोर बनाउनलाई खर्च गरेर पठाउँछ त। त्यो पैसालाई कन्ट्रोल गरिदिने ठाउँ राज्यले त्यो मेकानिजमतर्फ अहिले बजेटले सम्बोधन गरेको छैन। आज मैले बजेट आउनुभन्दा अगाडि देखेँ भने यो बौलाको कुरा के सुन्नु भन्न थाले, भोग भोग तिमीहरू, जुन कारणले यो सरकार अब अर्को वर्ष टिक्दैन, जुन सबैभन्दा पीडा बोद्रालाई हुन्छ यो सरकार नटिक्दा, किनभने अब पनि अर्को सरकार आएर अनि त्यसले बनाउँछ र देश भन्दाखेरि त आज भन भोलि भन मेरो त होइन जाने दिन आइसके, बन्या चाहिँ हेर्ने कहिले होइन। यो कारणले गर्दाखेरि सरकारलाई मैले बजेट बनाउनुभन्दा अगाडि नै 8 खरब रुपियाँ पैसा विशेष बजेट ल्याइदिनुपर्छ। अर्थात् 4 खरब बराबरको जनता आवास बैङ्क स्थापना गरौँ। त्यो जनता आवास बैङ्कले राज्यको आवश्यकता अनुसार 30, 40, 50, 60 कतिवटा चाहिन्छ सहरहरूलाई, भएको सहरलाई विस्तारीकरण, अनि त्यसपछि गएर नयाँ सहरको स्थापना, ग्रामीण सहरको स्थापना, यस्ता ठाउँहरू बनाएर सहरीकरण गरेर हामीहरूको भूमिहीन सुकुम्बासी मात्रै होइन, सुकुम्बासी वा सोसर त्यो सबैलाई विकासको मूलधारमा ल्याउने र थोरै पैसाले धेरैभन्दा धेरै जनतालाई सेवा सुविधामा लिएर जाने, जुन संवैधानिक अधिकार हो आवासको सुविधा। र जहाँ जुन देशलाई अझै अहिले 15 लाख आधुनिक घरहरू के सुरक्षित आवासको जरुरी छ, जरुरी छ तत्काल। अब अहिलेको सरकारले सुकुम्बासीहरू भनिदिएको छ, सुकुम्बासीको नाममा तपाईँको सिन्धुपाल्चोकको डाँडामा चारोपनि जग्गा छ, त्यो अस्ति नै बेच्थ्यो केटाले, पैसाले समस्या पर्या नि हो, तर किनिदिने मान्छे पनि थिएन, त पूर्जा त उसकै नाममा छ, सिधै त अर्कालाई दिने कुरो भएन, आफ्नो पूर्जा आफूले त राख्नै पर्यो। त्यो उसको पूर्जा छ, तर उसको त्यहाँ जीविकोपार्जन छैन। अहिले बाँकी रहेको दसौँ रोपनी भएको मान्छे पनि बाँदरको कारणले गर्दाखेरि त्यसलाई छोड्नुपर्ने बाध्यतामा छ। भने पछाडि हामीले पुनर्संरचना नै गर्ने गरी बाँदर कन्ट्रोलको उपाय पनि थियो, उत्पादनलाई मास प्रोडक्सनको उपाय पनि थियो र बजारीकरणको पनि उपाय थियो, तिनटैलाई प्याराललले अगाडि बढाउन सकिन्थ्यो। त्यही 4 खरब रुपियाँ पैसाले जम्मा 4 खरबको जनता आवास बैंक। केही भन्नु परेन, नेपाली जनतालाई हाम्रा सहरीकरणहरूको ल्यान्ड पुलिङ गरेर होइन जग्गा अधिग्रहण गरिन्छ, 60% जग्गा पब्लिकलाई फिर्ता दिने, 40% जग्गा आफूले लिने, त्यसमा तपाईँको अनुकूल मिलाएर नयाँ बस्तीको लागि 40% जग्गा छुट्टै पार्ट बनाएर राखिदिने। यो गरेको भएदेखि अहिले तपाईँको 15 लाख परिवारको मान्छेहरू 5 वर्ष लाग्ला, 7 वर्ष लाग्ला, यो बैङ्कले घर बनाउँदै दिँदै गर्छ भन्ने होइन। 15 लाख घर 4 खरबले बन्दैन, होइन? यो फेरि तल बस्ने बुजकड के भन्छ भने 4 खरबले 15 लाख घर बनाउने के गफ गर्छस् भन्लान्, होइन? हिसाब गर्दा आउँदैन। तर 5 देखि 7 वर्षमा यही 4 खरबले 15 लाख घर बनाउने मात्रै होइन, आगामी दिनहरूमा नेपालमा कुनै पनि व्यक्ति सुकुम्बासी नै बन्दैन। मोडालिटी त्यो भनेको थियौँ मैले। ल्यान्ड पुलिङ गरौँ, आवासीय क्षेत्रको विकास गरौँ, त्यो आवासीय क्षेत्रमा 8 कोठे घर बनाउँ। हाललाई हामी डिपार्टमेन्टल स्टोर बनाएर नदिउँ, व्यक्तिलाई इन्डिभिजुअल बनाउँ भनेको व्यक्तिगत रूपमा किराना पसल, चिया पसल जुन अहिले हाम्रो परम्परागत चलेको छ, यो 5-10 वर्षलाई त्यसलाई अझै चल्न दिउँ। त्यो भए पछाडि मान्छे इन्गेज हुन्छ, आय स्रोत हुन्छ र त्यो जनतालाई घर बनाएर जग्गा त ल्यान्ड पुलिङ गरेर लिएर आएपछि त्यो जग्गाको विकास गर्ने काम स्थानीय निकायमा गएको विकासको नामबाट गरौँ। त्यो हाम्रो पुँजीगत खर्च छुट्टै छँदैछ, बाटो बनाउने, ढल हाल्ने, खानेपानी हाल्ने र बिजुली लाने, बिजुली लिएर जाने काम विद्युत प्राधिकरणको जिम्मा। किन डाँडा डाँडा घर लानु परेन नि त, पब्लिक यहीँ भए पछाडि त यहीँ राख्नु त हो नि। त्यो विद्युत प्राधिकरणले गाउँ गाउँ डाँडा डाँडा भिरभिरमा पोलहरू गाडेर हिँड्नु परेन, त्यही पैसाले विद्युत प्राधिकरणले विद्युतीकरण गर्छ, खानेपानी संस्थानले खानेपानी वितरण गर्छ, उसको आफ्नो बजेट छ त्यहाँ, होइन? अनि त्यस पछाडि गएर हाम्रो पूर्वाधार विकास भनेर हामीले गाडी पेट्रोल जम्मैमा पैसा तिरेका छौँ। त्यो पूर्वाधार विकास पैसाले बाटोको काम गर्छ। हेर्नुहोस्, अहिलेकै साल पिच गरिदिनुपर्छ भन्ने छैन। अहिले बाटो बनाऊ, ग्राभल गर, घर बनाउन सुरु गर, घरमा बस्ती भरिने बेलासम्ममा पिच गरिदेऊ भने पछाडि विकास निर्माणको काम चल्यो, रोजगारी बढ्यो, घर पाउने भइसके पछाडि मान्छेलाई उत्साह बढ्यो। घर पाउँदाखेरि के हुन्छ भने तपाईँको 1 करोड रुपियाँ पैसामा तपाईँलाई पहिला पनि भनेको छु मैले, घरसहित 8 कोठे घर दिन्छु भनेर अनि 10,000 घर एकै ठाउँ भयो भने त्यो सहर हो नि त, हो कि भन्नुहोस् न? जब चाहिए सहरै हो, त्यो सहर हो। सहरमा घर 1 करोडमा पाउने हो भनेदेखि 30 वर्ष लाएर पैसा तिर भनौँ भनेदेखि त यहाँ घरै भएको मान्छे पनि दुईवटा छोरा छन् भने एउटा ल्याउँला भनेर बस्छ, बस्दैन। अनि ब्याज लाग्ने होइन, ब्याज नलिँदा राज्यलाई घाटा छैन। ल्यान्ड पुलिङ गरेको जग्गा त सरकारकै हो, सरकारले जग्गा किस्तामा बेच्यान हो। 30 लाख रुपियाँले 8 कोठे घर बन्छ बस्न लायक, बस्न लायक 30 लाख रुपियाँले। अझ राज्यले एकैचोटि लाख घर बनाउने भनौँ भने त्यो 18 देखि 20 देखि 22 लाखमा तयार हुन्छ। किनभने हरेक चिजहरू फ्याक्ट्रीमा उत्पादन गरियो भने फिट मात्रै गर्ने हो भनेदेखि ज्यालैमै 2-3 लाख रुपियाँ पैसा जोगाउन सकिन्छ, होइन? फिट मात्रै गर्ने भए पछाडि टाइम सेभिङ गर्न सकिन्छ। अनि यो सबै सामानहरू उत्पादन गरेर लिएर जाँदाखेरि राज्यलाई अन्तशुल्क, भ्याट, विभिन्न शीर्षकका करहरू आउँछन् र देशभित्रका उद्योग धन्दाहरूले पनि अब डिमान्ड भए पछाडि त सञ्चालन भयो नि त, फुल पेज सञ्चालन हुने भए तिनीहरूले तिर्ने ट्याक्स पनि राज्यलाई बढ्दै जान्छ। अर्थात् 8-10 लाख रुपियाँ पैसा, 25 देखि 30% पैसा त राज्यको राजस्व अभिवृद्धि हुन्छ। त्यही पैसाबाट प्रत्यक्ष राजस्व आउँछ। त्यो गरे पछाडि जनतामा एउटा उत्साह बढ्थ्यो जो निम्नवर्गीय जनता थियो, सुकुम्बासी वा सोसर। अनि यस्तो गर्दाखेरि के हुन्थ्यो, गाउँ गाउँका डाँडाहरू त खाली हुन सक्थे, जहाँ मान्छेको खानेपानी छैन, केही छैन, होइन, बस्नलाई एकदम अभाव छ, मान्छेको भिड छैन, आवासीय क्षेत्र छैन, लास मरे अन्तबाट मान्छे टेलिफोन गरेर मान्छे बोलाउनु पर्ने अवस्था छ। त्यस्ता गाउँहरूमा भएका ती खाली हुन्छन्, जहाँ बाँदरले डिस्टर्ब गरिरहेको छ। त्यो पुरै डाँडोमा तपाईँको जे खेती हुन्छ, जे हुन्छ त्यही फलफुल हुन्छ, कोदो मकै हुन्छ, धान गहुँ फल्छ, जे फल्छ त्यही चिज फलाइदेऊ। त्यहाँ त 10 20 50 जना दरले रोजगारी राखिदेऊ, काम के उज्यालो भए पछाडि बाँदर लखे, होइन? 10-15 जना मान्छेहरूलाई एरिया हेरेर बाँदर कुन एरियामा छ त्यताबाट लखेट्ने मात्रै, उनीहरूलाई जङ्गलतिर मात्रै छोड्ने गर्थ्यौ। अर्को पुरै खाली भएको डाँडो छोडिदेऊ, त्यहाँ फलफुलहरू लगाइदेऊ, बाँदरको लागि पनि डिस्टर्ब नहुने खाने ठाउँ पाउँछ उसले। यतापट्टि बाँदरको ठाउँमा पनि उत्पादन हुन्छ, रोजगारी बढ्छ। यो एउटा काम भयो। सरकारले यसरी एउटा दीर्घकालीन योजना बनाएर लिएर जाने हो भनेदेखि भावी दिनमा एकजना पनि कोही पनि व्यक्ति, कुनै पनि व्यक्ति भविष्यमा कहिल्यै पनि सुकुम्बासी हुँदैन। किनभने तपाईँ टाट पल्टिनु भयो, सुकुम्बासी हुनुभयो, सुकुम्बासी हुने बित्तिकै सरकार मेरो सबै अब मेरो नाममा देशमा काहीँ कतै पनि छैन, म पूर्ण रूपले टाटपल्टी। अब राज्यले के भन्छ, तँलाई ऊ यो घर 8 कोठे घर हो, आजको मितिदेखि सुरु भयो, 30 वर्ष लगाएर तैँले 1 करोड बजा होइन कन्टिन्यू, तँलाई म यो घर लिलाम गर्दिनँ, यदि तैँले 5 वर्ष 7 वर्ष पनि नतिर्ने गरिस् भनेदेखि म तँलाई योभन्दा सस्तो घर 50मा पाउने ठाउँ हाम्रो उत्पादन क्षेत्रमा जहाँ पठाउँछु म, जहाँ म्यान पावरको खाँचो छ त्यो ठाउँमा सारिदिन्छु। त किस्ता तिर्छस् भने काठमाडौँमै बस, प्रब्लम भएन नि, त सहरमै बस भन्न पाइयो। यसले गर्दाखेरि मान्छे मरेन उतापट्टि। अर्को, उसलाई सहरी क्षेत्रमा बसिरहेका ठाउँमा टिक्नका लागि ऊ आफू घरको किस्ता तिर्नका लागि आफै प्रयत्न गर्छ, जहाँ राज्यले अराइराख्नु पर्दैन, चाहे किराना पसल गरोस्, चाहे पठाओ गरोस्, चाहे छोराछोरीलाई होइन दुबई मलेसिया पठाओस्, चाहे त्यो तपाईँको होटलतिर काहीँ राम्रो ठाउँमा जब गरोस्, अथवा उसले बिहान बेलुका ओभरटाइम गरोस्, ऊ किस्ता तिर्छ। भाडा तिर्ने पैसाले किस्ता तिरिन्छ, किस्ता तिरेको पैसा त उसको सम्पत्तिमा जोडिन्छ। 5 वर्ष 7 वर्ष पछाडि त 5 करोड सम्पत्ति हुन्छ। भने पछाडि पब्लिकको पार्टिसिपेन्ट पनि भयो, राज्यको योगदान पनि भयो, राज्यको व्यवस्था पनि भयो। यो काम गरिदिन्छु भने भएदेखि जीवनभर कोही पनि सुकुम्बासी यो देशमा कहिले पनि हुँदैन थियो। जुन अब अहिलेले यसले यिनीहरूले यो हल गर्ने गरी गएनन्, परम्परागत रूपमा हिजोका लाउकेहरूले जे गर्थे त्यही गरेर बसे।
तर बोधराज सर, तपाईँको कुरा बालेनले सुने जस्तो छ क्या, अब कता कता फेरि स्वर्णिम वाग्लेलाई हटाउने तयारी छ भन्ने पनि चर्चा सुनिन्छ।
अब भन्नुहोस् है, म आउँछु, सुन सुन म भन्छु म एउटा कुरो त्यो। अब म अर्को एउटा उदाहरण दिन्छु। अहिले पैसा 2% ब्याजमा त्यहाँ बैङ्कमा गएर रिपोमा बसिया छ, 3 खरब जति पैसा, 2 देखि 3 खरब रुपियाँ पैसा, ठिक छ, अहिले पहिलो साल छ, 1 खरब छुटाउँ न। अहिले जनता आवास बैङ्क त फ्याटै स्थापना गरि नै हाल्नुपर्छ, त्यो सदाका लागि हो। जहिले पनि भोलि बिहान हामी कर्मचारीलाई पनि घर दिन सक्छौँ, त्यो बैङ्कको रिपेमेन्ट आउँदै गर्छ। जस्तो एक महिनामा हामीले 1 लाखवटा घर सुरुको वर्ष बनायौँ भने नि, प्रत्येक महिनामा 1 लाख घरले 25,000 मात्रै किस्ता जम्मा गर्न थाले, बचत भनौँ न, 25,000 बचत गऱ्यो भने 1 लाख भने 25,000 लाख रुपियाँ पैसा चाहिँ हरेक महिना किस्ताको रूपमा आउँछ। 25,000 लाख भने कति हो थाहा छ? 25,000 लाख 250 करोड हो। 2 अरब 50 करोड हुँदाखेरि अब थप कति घर बन्ने भए नयाँ बजेट, अर्को दोस्रो महिना कति बन्ने भए, यो 2 लाख घर पुग्याइदिन त त्यही 25,000 बुझाउने मान्छेले कति पैसा हुन्छ भने 225,000 करोडको ठाउँमा 50,000 करोड रुपियाँ पैसा चाहिँ मासिक जम्मा हुन्छ 2 लाख भन्ने। 5 देखि 7 वर्षमा होमलेस मुक्त देश भने हामी कहाँ आफ्नै घर नभएको कुनै पनि व्यक्ति हुँदैन, ऋण पनि हुन्छ, घर पनि हुन्छ। र भविष्यमा इन्फ्लेसन रेटहरू, समय सापेक्ष वृद्धि, मूल्य वृद्धिहरू, यी जम्मै कुराहरू जोडिँदै जाँदाखेरि 30 वर्ष पछाडि त त्यो घर त अहिलेको 1 करोड भनेको घर त 5 करोडको हुन्छ। उसले ऋण तिरिसक्दाखेरि त्यो घर बेच्दाखेरि उसँग कति पैसा हुने भयो? 5 करोड हुने भयो। एक। दोस्रो, उसले बेच्दैन, किनभने उसको सहर पनि हो र कम्युनिटी पनि हो, उसका चिनजान भएका भाइ साथी जम्मै त्यहीँ छ, हैन। एक हद रूपमा मान्छेको माइग्रेसन नहुने होइन, हुन्छ। माइग्रेसन हुने भए पनि यो स्पिडमा हुँदैन। यो त एकरो पनि भरतपुर सहर बन्ने, गाउँ खाली हुने, काठमाडौँ भरिने, काठमाडौँमा टेक्ने ठाउँ नहुने, गाउँमा त यिनलाई काउली बेच्ने कमाउने मान्छे नहुने, यो त हाम्रो त असमान वितरण भयो, एकरो बस्ती भयो, सबै किनेर खाने, फलाउने कोही छैन, जति कमाए पनि किनेर खाँदा सिद्धिन्छ, बचाउन सकिन्न। भने पछाडि हामीले त हामीभित्रैको हो, सहरको सुविधा पनि होस्, बस काठमाडौँ लिएर जाउँ के 60 ठाउँमा, गाउँ गाउँमा लिएर गएर काठमाडौँ पार्किङ गर्ने क्षेत्र मात्रै चाहियो हामीलाई, काठमाडौँको सहर नचाहिए हो। म विगत 20 वर्षदेखि गठाघर बस्छु, 20 वर्षदेखि, 63देखि, होइन। म त्यहाँभन्दा अगाडि 13 वर्ष बानेश्वर बसेँ। अझै पनि मलाई बस्न उपयुक्त ठाउँ भनेको मलाई बानेश्वर र गठार जति मेरो गाउँभन्दा पनि गठार बढी प्यारो हुन्छ हो, किनभने मलाई त्यो ठाउँ छोडेर अर्को ठाउँमा जानलाई त्यति सहज लाग्दैन।
म यो 20 वर्षदेखि बस्दाखेरि मलाई त्यहाँ 3000 मान्छे छैन मलाई चिन्ने। म विगत 30 वर्षदेखि काभ्रेको मण्डन छोडेर काठमाडौँ आएर बसेको छु, होइन? अहिले पनि मलाई मण्डन देउपुरमा फलाना छोरो भनेर चिन्ने मान्छे यसको 17 गुणा बढी मान्छे छ। कम्युनिटी भने आफ्नोमा होइन, हामी त यहाँ हामीले गठार एरियामा चिनेको छैन। उहाँ त हाम्रो 3टा पालिकामा जहाँ गए पनि परबाट आउने बित्तिकै ओहो कहिले आउनुभएको यता बस्या के अरे भन्ने मान्छेहरू त सबै छ। मेरो विद्यालय पढ्दाखेरि सर्वमङ्गला स्कुलमा पढ्दा चारतिरबाट मान्छे आएका हुन्थे, ती भाइ साथीहरू ती छन् होइन। यद्यपि विदेशले धेरैलाई उडाएर लगो र पनि अब काका भाइ अब जन्तकाको ठाउँ, ससुराली गाउँ, फुपूको गाउँ, मामाको टोल सबै एकै ठाउँ छ त, त्यही एरियाको कम्युनिटीभित्र छ। जता गए पनि आइडेन्टिटी छ क्या, हो नि। अनि मान्छे आफ्नो इथिक्समा बस्ने अनि आफू इमान्दार बन्ने, नचाहिँदो नगर्ने, कहाँनिर गर्दैन मान्छेले भने जहाँ उसका आफन्तहरूको भिडभाड छ। तपाईँको पङ्ग्रालिया बिग्रिया छोराछोरीहरू केटाकेटीहरू को? हिजोको दिन जेनजी आन्दोलनमा सर्वाधिक बढी जेनजी भाइ बहिनीहरूमध्ये किन कर्णालीले बिहोरो? अभावबाट आएको एक्लो भएको केटो थियो, जोसियो गयो, गोली लाग्ने बेला त उसलाई लाग्यो नि, किनभने यहाँको मान्छे त सडकमै उत्रिएको थिएन, भएको भए लाग्नु त हो नि, नभए पछाडि कहाँबाट लाग्छ, बाहिरबाट आएकोलाई लाग्थ्यो। अनि यस्ता युवाहरूको लागि हामीले यस्ता कार्यक्रमहरू राखिदिएर 2 खरब रुपियाँ पैसा छुट्याइदिएर 10 देखि 15 लाख रुपियाँ पैसा हामी तिमीहरूलाई होइन 2%, 3%, 4% ब्याजमा दिन्छौँ, 5 वर्ष लगाएर भुक्तानी लिन्छौँ। के काम गर्न सकिन्छ, काम के हो त्यो लोकेसन सहित कामको उद्देश्य सहित आऊ र जानेको काम के हो गर्ने, यी सबैको प्रोजेक्ट रिपोर्ट बनाएर लिएर आऊ। तिम्रो प्रोजेक्ट हेरेर एक्सेप्टेबल प्रोजेक्टमा हामी 10 देखि 15 लाख रुपियाँ पैसा 2%, 3% ब्याजको पैसा लगानी गरिदिन्छौँ भनेर 2 खरब रुपियाँ पैसा छुट्यायो भने नि, यो अहिले माइतीघर मण्डलातिर उसतिर भिड गर्ने मान्छेहरू छ नि, त्यो मान्छे पैसो नभएर त्यहाँ दौडेको हो सरकारको विरोध गर्न। त्यो पैसाले काम गर्छु भने पछाडि आफूले जाने काम खोज्दै जान्छ उसले। यसा तपाईँको तरकारी खेती होस्, टनेल खेती होस्, जडीबुटी खेती होस्, हिमालयन पशुपालन होस्, हिमालयन फलफुल उत्पादन होस्, स्याउहरू जडीबुटी उत्पादन होस्, कृषि हिमालयन कृषि होस्, हिमालयन पर्यटन होस्, होइन होमस्टेहरू होलान्, यी सबै कुराहरू यस्ता गर्दै जाँदा युट्युब च्यानलहरू होलान्, पठाओ एप गर्नलाई यो गाडी किनेर पठाओ गर्ने होला। हेर्नुहोस् है, पठाओ इन ड्राइभतिर गएर मैले यो पेसा जानेको छु, म ड्राइभिङ गर्छु, म मेरै गाडी लिएर चलाएर हिँड्छु। यी विभिन्न कुराहरू मान्छेको चाहनाहरू छन् नि त, ती कुराहरूलाई आफ्नो आफ्नो पेसा बोकेर जान्छन्। अब सरकारले के गरिदिए, राष्ट्रिय आयोजना योजना आयोगलाई होइन एक्टिभ बना, हाम्रो डिमान्ड कति हो, हाम्रो कस्टमर कति हो, हाम्रो कन्ज्युम कति हो, यसको डाटा सरकारले निकाल्देऊ होइन। हामीलाई प्याज कति चाहिन्छ दिनमा, प्रत्येक दिन हामीलाई कति केजी प्याज चाहिन्छ, हामी एक महिनाको प्याजको सेल्स काठमाडौँ भ्यालीमा कति चाहिन्छ भन्ने कुरो त बल्खु, कालीमाटी, बानेश्वर जडीबुटी, चाबेल, महाराजगञ्ज यी तरकारी मन्डीमा गएर उनीहरूको हरेक दिनको हरेक तरकारीको सेल्स हेर्ने हो भने हाम्रो रेगुलर डिमान्ड 30 दिनको निकाले पछाडि त एभरेज रेन्ज त निस्क्यो, सरकारलाई चाहिने एभरेज नै हो। सरदर दिनको कति हो, यतिवटा कोटा हामी प्याज उत्पादनमा दिन्छौँ, यति काउली उत्पादनमा दिन्छौँ, यति आलुमा दिन्छौँ, यति गहुँ तोरीलाई दिन्छु, यति म फापर कोदोलाई दिन्छु, या म यो शीर्षकमा काम गर्ने मान्छेहरूलाई यो लोन यति यति यो कोटामा यो छ। तपाईँको युट्युबको कोटा सिद्धियो भने कि तपाईँले अर्को युट्युबको कोटा थपिँदाखेरिलाई कुर्नु पर्यो दोस्रो बजेट आउँदा, होइन भने तपाईँलाई अहिले काम गर्नु छ भने युट्युबदेखि बाहेक तपाईँ रेस्टुरेन्ट चलाउन जान्नुहुन्छ, रेस्टुरेन्टको लागि लिएर जानुहोस्, होटलको लागि भनिदियो भने अब सरकारले यो गरिदिया हुनाले उत्पादन विविधीकरण हुन्छ, पेसामा मान्छे छरिएर लाग्छ, एउटै पेसामा धेरै मान्छे हुँदैन, घाटा कोही पनि जाँदैन, सबैको दिन चल्दै जान्छ। हो यस्ता कामहरू गर्नलाई जनतालाई सहभागी गराइदिएको भए यही पैसाले लिएर गएर जान्थ्यो। मार्केटमा गएको त्यो पैसा 2 खरब रुपियाँ पैसा एक वर्षभित्र नेपाल सरकारलाई 3 खरब रुपियाँ पैसा राजस्व थप भएर त्यहाँ जान्छ। 3 खरब बनेर जान्छ भने 2 को 2 मात्र, 2 को 10 जाने होइन, 2 को 3 जान्छ। फेरि यो कसरी जान्छ 2 को 3 भन्नु होला। इकोनोमी भने कस्तो भनेदेखि यो पैसा तपाईँको 4 पटक राष्ट्र ब्याङ्क फर्किन्छ। तपाईँले ऋण लिएर आउनुभयो, ऋण राख्नुहुन्छ घर? राख्नुहुन्न नि। तपाईँले त के कामलाई ल्याएको त्यही काम गर्नुहुन्छ। तपाईँलाई खेत भाडामा दिने मान्छेले भाडामा दियो, भाडामा दिनेले त्यो पैसा कहाँ लान्छ? कि पसला गएर खर्च गर्छ कि बैङ्कमा लिएर गएर राख्छ। पसला खर्च भयो भने पनि फेरि बैङ्कमा जम्मा हुन्छ। भनेपछि यो रोटेसन जान्छ। 4 पटक राष्ट्र ब्याङ्कमा फर्केर जान्छ पैसा। 4 पटक मध्ये 1.5 पटक चाहिँ तपाईँको ट्याक्स शीर्षकमा जान्छ राष्ट्र ब्याङ्क पैसा। 2.5 पटक चाहिँ तपाईँको निक्षेपका नाममा जाला, रिपोको नाममा जाला, के को नाममा जान्छ, त्यो फेरि फर्किने गरी जाला, त्यो जाला, तर ट्याक्सको शीर्षकमा जान्छ। अर्थात् सजिलो गरी बुझ्ने हो भनेदेखि 2 खरब रुपियाँ पैसा त्यो हामीले 5 चोटि मात्रै टर्नओभर गरौँ भने वर्षभरिमा 5 चोटि ट्याक्सेबल ट्रान्जेक्सनको लागि, अर्थात् करयोग्य कारोबारमा जम्मा 5 पटक मात्रै वर्षभरिमा है, एउटा नोट 5 जनाको हातमा मात्रै पुग्यो भने एक वर्षमा 1000को नोट एक वर्षमा 5 जनाको हातमा मात्रै गयो भने कर लाग्ने गरी जान्छ कि जाँदैन? 5 जना हातमा एउटा नोट
जान्छ।
जान्छ, मजाले जान्छ होइन? यो बिहान आएको बेलुका रहँदैन, बेलुकासँग एकै दिन 5 जना हातमा पुग्न बेर लाउँदैन, हो कि होइन? मैले 5 पटकको टर्नओभर राखेँ भने 10 खरब रुपियाँ पैसा त तपाईँको टर्नओभर भयो। भ्याट केमा लाग्छ? सरकारले कर लिने भ्याट केमा लाग्छ? टर्नओभरमा लाग्छ। टर्नओभर भनेको 10 खरब हो। 10 खरबको 13% भनेको 1 खरब 30 अरब रुपियाँ पैसा त भ्याटबाट मात्रै गयो सरकारलाई कर। 2 खरब रुपियाँको 2 खरबमा 1 खरब 13 अरब भ्याटमा मात्रै सरकारलाई गयो। अब अन्तशुल्कको नाममा कति जाने, भन्सारको नाममा कति जाने, आयकरको नाममा कति जाने छ नि, अनि सेवा सुविधामा गएर टिडिएसको नाममा कति जाने, डबल गयो गएन, गयो गएन, 3 खरब राज्यको भएको भएन। हो, यसरी पैसा जान्छ। सरकारले अर्थतन्त्रलाई चलायमान बनाउन नजाने हो कि अर्काले अराको मात्रै गर्न पर्ने हो कि वा मैले बोलेको कुरो खराब हो, यो त छुट्याउन होइन।
होइन, सरकारले गर्नुपर्ने त यो थियो।
यति गर्ने भनेदेखि सुन्नु, अब यो गर्दाखेरि तपाईँको हरेक व्यक्तिले त तपाईँको पैसा ऋण लिए पछाडि त ल नि, अब मान्छेले 15 लाखका दरले सबै मान्छेहरू कोही युट्युबमा व्यस्त भयो, लगानी गरेको छ, आफ्नो व्यवसाय छ, छोडेर कहाँ जाने? अनि त्यसले आम्दानी पनि दिएको छ हो। अनि तपाईँको खेती गर्दैछ मान्छे, मार्केटको निम्ति दौडिनु पर्यो। अब उसको दैनिक आय आर्जन हुन थालिसके पछाडि उसको कमाइ छ, गभर्मेन्टको सपोर्टले उसलाई गभर्मेन्टको सपोर्ट छ, उसको दैनिक कमाइ छ, ऊ आफू स्वतन्त्र हो, कसैको के हो ऋण छ, उसको सरकारबाट दिएको ऋण खाएको छ, तर ऊ कसैको कर्मचारी होइन, कसैले अराएको बेला जानु पर्दैन भने पछाडि आफू सो ओनर भएर काम गर्न पाउँछ। यस्ता 2 लाख मान्छेहरू 2 खरब दिए पछाडि त निस्क्यो नि त, 2-3 खरबले 2 लाख 3 लाख मान्छे, यस्ता मान्छेहरू 3 लाख जति भए पछाडि अब ती मान्छेहरूले प्रयोग गर्ने चिजका लागि युट्युब च्यानलै 1000 2000 थपियो भने ए न्यु रोडका 10वटा अर्को क्यामेरा पसल थप्नुपर्छ हो, चाहिन्छ कि चाहिँदैन? क्या यो क्यामेरा पसल र यसका पाटपूर्जाहरूको लागि नै अरू त्यति मान्छेको सेल्स बढ्छ कि बढ्दैन? ती हुने मान्छेको आम्दानी थपिन्छ कि थपिँदैन? भने पछाडि इकोनोमिक चेन यसरी आउँछ, पुरै लिएर जान्छ। सरकार के गर्छ, 1 खरब 1 अरब 2 अरब रुपियाँ पैसा छुट्याएर हामीले युवाका निम्ति अवसरको लागि खुल्ला गरेका छौँ भन्छ। 1 खरब रुपियाँ पैसा गर्यो भने 15 लाख दरले पैसा दियो भने 1 करोडमा 7 जनाले पाउँछ। ल 5 अरब रुपियाँ पैसा छुट्याइदियो भने 7 5 3500 जनाले पायो। ए बाबा 3500 जना त हाम्रा जनप्रतिनिधि मात्रै त्यो पनि त्योभन्दा बढी छन् होइन, जनप्रतिनिधि मात्रै त्यति बढी छन्, तिनले तलब भत्तै खाएका छन्, गाउँको उद्धार भएको छ, गाउँका बजार चलेका छन् छैन नि। भने अब त्यो पैसाले त काहीँ केही पनि हुँदैन। हेर्नुहोस्, एउटा गाउँमा 3 जनाले 15 लाख रुपियाँ लिएर गएर पसल खोलेर ऊ पनि डुब्छ र त्यो सरकारको राजस्व पैसा पनि डुब्छ। यदि एउटै गाउँमा 15 लाख लगानी गर्ने 500 जना मान्छे निस्क्यो त तपाईँले हर चिज त्यही गाउँमा पाउनुहुन्छ। कोहीले के बेच्छ, कपडा बेच्ला, कसैले कस्मेटिक बेच्ला, कसैले फ्रिजहरू बेच्ला, कसैले तपाईँको यो इलेक्ट्रोनिक सामान बेच्ला, कसैले बिजुलीका सामान बेच्न थाल्ला, कसैले के बेच्न थाल्ला। यही गर्ने बित्तिकै उसको व्यवसाय त हो, उसले व्यवसाय हर चिज तपाईँ ती पाउनुहुन्छ। It's comfortable life. हरेक चिज तपाईँ मेरो आफ्नै गाउँको पेरिफेरीमा पाउनुहुन्छ भनेदेखि सहर भयो, सहर भएन तपाईँको गाउँ। अनि त्यहाँ कन्ज्युमर पनि बस्यो, ऊ ती बस्ने भए पछाडि त कन्ज्युमर बस्यो नि, कन्ज्युमर नबसिकन त पसल थापिदिएर भएन, सामान बिक्री हुनु पर्यो, बिक्री भएपछि नै नाफा निस्किने हो फेरि। भने पछाडि मैले त्यो बिक्री होस् भनेर सर एकै ठाउँमा 10,000 घर भने क्या, 10,000 घर भने पछाडि मात्रै चल्छ। यो गाउँभरि 75 लाख घर भएर कतिवटा जिल्ला जाने भने जिल्लाभरि गर्दाखेरि पनि 500वटा पसल भेटिन गाह्रो हुन्छ। यहाँ बानेश्वरतिर यताउति काठमाडौँतिर र सहरी क्षेत्रमा जाने भनेदेखि 500 स्क्वायर मिटरको पेरिफेरीमै 10वटा 15वटा पसल हुन्छ, हुन्छ कि हुँदैन? भने पछाडि हामीले यसलाई समानुपातिक वितरणको लागि त्यो सोच बनाउनु पर्थ्यो र युवाहरूलाई त्यो गर्नु पर्थ्यो। ग्रामीण सहरीकरण, युवाहरूको परिचालन, अनि त्यस पछाडि गएर अब पैसा खाइदियो भने के गर्ने, बिना धितो ऋण। बिना धितो ऋणमा मलाई जिम्मा देऊ बाबा, मेरो पैसा चाहिँ एक सुको पनि कसैले खान सक्दैन। 4-5%ले खान्छन्, मलाई पहिल्यै थाहा छ, त्यो खाइदिएर मलाई केही फरक पर्दैन। भोलि बिहान देऊ न जिम्मा, सिङ्गल खाता बनाऊ, सिङ्गल एकाउन्ट, अनि त्यस पछाडि गएर प्रोभिजन फर ब्याड डेब्ट्सको लागि 1-2% पैसा इन्ट्रेस्टबाट 1% ल्याउँ प्रिमियम, लोन दिँदाखेरि 2% 3%ले प्रोभिजन फर ब्याड डेब्ट्सको लागि प्रोभिजन गरौँ। यदि प्रोभिजन भएन भने यो रिटर्न जसको प्रोभिजन छ उसको रिटर्न गरिदिउँला भोलि म भनेर तपाईँको 20-50 हजार रुपियाँ काटेर 14,50,000 हात पर्छ भने तपाईँ 15 लाखको ऋणमा ल्याप चाहिँ हान्नलाई गाह्रो छ तपाईँलाई? छ, त्यो गरिदिनुहोस्। अब खाता बनाउनु सिङ्गल खाता। यो गर्ने बित्तिकै के हुन्छ, कुनै महिना तपाईँले कमाइ भएन भने तपाईँको एकाउन्टमा पैसा देखिएन भने हामी उल्टो सरकारले पैसा हालिदिन्छौँ 15,000 बाँच्नलाई, पाइयो नि भन्न होइन। कमाइ भयो भने तैँले कमाएको पैसामा लाग्ने ट्याक्स तिर, तेरो इन्कम ट्याक्स 15% हो, तपाईँले 1 लाख कमाउनु भयो भने 15,000 काटिदिने, तर यो 15,000 मध्ये मैले 10,000 रुपियाँ पैसा चाहिँ तेरो सञ्चय कोषको लागि छुट्याएको छु, तेरो स्वास्थ्य प्रिमियम 3,000 तिर्दिएको छु, अनि तेरो मैले यो एजुकेसन फन्डमा 3,000 राखिदिएको छु। किन गाउँले छोरालाई बत्तीको र हस्पिटलमा भएको मरेको लासमा पैसा उठाउँछौ? त्यो कमाइबाट लिएर जाऊ, जम्मा गर, त्यो फेरि तपाईँकै लागि हो। अनि नाइ कसले भन्छ, अनि माग्न जाने होइन, काट्ने हो खाताबाट। अलरेडी पहिल्यै थाहा हुन्छ। अहिले तपाईँको युट्युबको पैसा आयो भने युट्युबले हालिदिन्छ नि, डलर कति आयो तपाईँको एकाउन्टमा देख्नुहुन्छ, खाता कति पैसा आउँछ, आएका दिन सरकारले पैसा लान्छ, 6% काट्छ, काट्छ काट्दैन ट्याक्स। सरकारले 6% ट्याक्स काटेपछि अलरेडी मेरो यो महिना 1 लाख आयो, 6,000 सरकारले काट्छ, मसँग बाँकी रहन्छ कति? 94,000। तपाईँ आउनुभन्दा अगाडि नै कन्फर्म छ तपाईँलाई भने कमाइमा यति पैसा जान्छ, अलरेडी पहिल्यै थाहा पाउँछ मान्छेले, त्यसलाई कहिले पनि आपत पर्दैन। त्यो मान्छेले पहिल्यै अलरेडी यो ट्याक्सको गयो भन्ने हुन्छ। अब न ट्याक्स छलेर खाएको चोर भन्न पायो जनतालाई, न छल्ने प्रयत्न गर्छ, न जनताले ट्याक्स तिरे बापत राष्ट्रियता आउँछ। अहिले त यहाँ देशमा त भाडमा गयो राष्ट्रियता होइन, मलाई यो देशको राष्ट्रियता भन्छ भने यो त पाक्न पुछारको राष्ट्रियता, कोही राष्ट्रियता भन्छ भने त्योभन्दा मूर्ख मान्छे कोही छैन भन्छु म, होइन। राष्ट्रियता हुन्छ यो देशमा?
2 लाख रुपियाँ पैसा ऋण लिएको तिर्न नसक्ने ठाउँमा जबरजस्ती सही गराएको मान्छे त्यसले जेल नबसी निक्लिन नपाउने, जरिवाना हर्जाना दुवै तिर्न पर्ने, नत्र जरिवाना बराबर पनि जेल बस्न पर्ने कानुन। अनि जो भ्रष्टाचारी ऊ हस्पिटल बस्छ, धरौटी खुले 5-10 लाख, अरबको घोटाला 10 लाख धरौटी, अनि त्यस पछाडि गएर धरौटी नखोलिकन साधारण तारिकमा छुटेर जान्छ। अनि लुटेर खाने मान्छे हाँसेर खाने, दुःख गरेको मान्छेले आपत पर्दाखेरि कानुनले गलत लिएर गएर थुन्छ, त्यो देशमा राष्ट्रियता हुन्छ? तपाईँलाई र मलाई भन्नु नि, मुटु कोटाका काटिन्छ क्या राष्ट्रियताको कुरा गर्ने बेलामा। त्यही लिपिङ जान्छौँ, पारिपट्टि चाइनिजको भोटे कोसीले खोल्न नसक्ने गरी 40 फिट तल ड्रिल गरेर पिल्लर उठाएर बिम उठाएर अनि तलबाट स्ल्याब बनाएर पानी जाने भाग राखिदिएर आफ्नो सीमाभित्र त्योभन्दा माथि स्ट्रक्चर बनाएर बजारको व्यवस्थापन गरिदिएको छ। नेपाली जनता छोराले कमाएर खान पाउँछन्। भोटे कोसीको ले प्रहार गर्ने तीरमा वारिपट्टि हेर्दाखेरि ढल खुल्ला बगेको छ, जस्ता छाप्रो छ, साइलीको भट्टी छ खाजा खानलाई, झिँगा भन्केको ठाउँ छ। अर्को उतापट्टि जाँदाखेरि तपाईँको जहाँ बसे पनि धुलो लाग्ला भन्ने पिर छैन। अनि त्यो पारी र वारी देखे पछाडि राष्ट्रियता कहाँनिरबाट जान्छ मान्छेलाई? नेपाली जनताले अनिखेर युरोप अमेरिका मेलबोर्न गएपछि किन फर्केर आउँछ यो स्वर्ग जस्तो ठाउँ? स्वर्ग हो नि, दुःख पाएर स्वर्ग किन भयो नि? अमेरिका अस्ट्रेलिया बसेका मान्छे 3 महिना मेरा तिम्रा जम्मैका छोराछोरीहरू 3 महिना कमाइ भएन भने चौथो महिना यहाँबाट गोजीबाट पैसा हालेर झिकाएर ल्याउनुपर्छ, पर्छ पर्दैन? र पनि ऊ 3 महिना होइन 7 महिना सङ्घर्ष गर्न तयार छ। गएर के गर्नु नेपाल? यहाँ त तपाईँको एकजनाले कमाए पछाडि 4जना क्यारीमोड खेल्ने, 10जना क्यारीमोड खेले हेर्ने, 3जना आएर युट्युबर बन्ने माइतीघर मण्डला, 7जना जुलुस लिएर आउने, 113जना पुलिस खटाउने, होइन 277जना रमिति हेर्न आउने, दिन बिताउने। कहाँ? माइतीघर मण्डला। उत्रिन्छ देश, उत्रिन्छ देश।
बुधराज सर, हामीले जति पनि मैले
हेर्नुहोस् है, अब यी कुराहरू सुन्नुहोस् है, यी जम्मै कुराहरू भएको कारणले गर्दाखेरि यतातर्फ मैले स्पष्टसँग भने नि सरकारलाई, यो सम्बोधन नभएसम्म यस्ता सरकारहरू जति आओ जति जाऊ तिमीहरूलाई वर्ष टिकाउन धौ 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 धौ। यो सरकारले जनतामा आशा जगाउन सकेको छैन, जगाउने बाटोमा गएको छैन, यो धेरै दिन टिक्दैन, काँधा बोक्न सकिँदैन, शेरचन्द ओलीहरू पन्छाइयो भने तिमीहरू घाँडो भयो। यो भन्न बाध्य भयो हामी। जम्मा 113 दिनमा, कहिले पनि भ्याइने कुरो होइन, यो 113 दिनमा अहिले मैले भने जस्तो जनतालाई हाम्रो सरकारले गर्दैछ है। अब त्यो आश जाग्ने बित्तिकै त कहाँ पेट्रोल खनाउँछ मान्छेले ढाडमा, को बोकेर हिँड्छ डोरी? दुर्गा प्रसाई एउटाले 20 लाखको ऋण मिना गरिदिन्छु भनेर उफ्रिँदाखेरि दिनको 3जनाका दरले झुन्डेर, आर्थिक कारणले झुन्डेर मर्नेहरूको मर्न जाने रहर मरो, मर्ने रहरै मारिदिए। दुर्गा प्रसाईको 20 लाख रुपियाँभन्दा मुनिको ऋण मिना भन्ने शब्दले झुन्डिएर लडेर के झुन्डेर हाम पालेर बिख खाएर आगो लाएर मर्ने चाहना बोकेका मान्छेहरूको चाहना नै खत्रकै मरो, उजोगियो, आश बढ्यो। यो आश दुर्गा प्रसाईले होइन, सरकारले जगाउनुपर्छ। सरकारप्रति आश भइसके पछाडि अनि जनता सडकमा ढुङ्गो बोकेर आउँदैन, जनता आन्दोलनतर्फ लाग्दैन, जनता नकमाई बस्दैन, राज्य अप्ठ्यारा पर्दैन, कोल्ड माइन्डले सरकारले सोच्न पाउँछ, त्यस पछाडि देश विकास हुन्छ। एउटा अर्को सानो उदाहरण थपिदिन्छु। एउटा उद्योगपतिले बजारमा उधारो माल खटायो भने उधारो माल बेच्नलाई मार्केटिङ जतिजना चाहिन्छ नि, त्योभन्दा 3 जना बढी बाउन्सरहरू पैसा उठाउनलाई पाल्नुपर्छ हो, रिकभरी डिपार्टमेन्ट खोल्नुपर्छ दिएको पैसा उठाउनलाई। अब अनावश्यक सामान दिएर सामानको पैसा लिन पर्नलाई बाउन्सर लिएर गएर समय नआए पछाडि बैङ्कको ब्याज शुद्ध जोडेर उसमा पैसा उठाउनु पर्ने भए पछाडि सबै पैसा उठाउनु नसकेमा प्रोभिजन फर ब्याड डेप्टलाई शुद्ध छोड्न पर्ने भए पछाडि कसले उद्योग हाल्छ? या प्रोभिजन फर ब्याड डेप्ट्सको लागि ब्याड डेप्ट्सबाट मुक्त गराइदिन्छु, 2 लाखको क्रेडिट कार्ड दिन्छु, 2 लाखसम्म तिमीहरूले निर्धक्कसँग खर्च गर्नलाई उधारो खानु पर्दैन है। अबदेखि भोलिदेखि नेपालीहरूले कमाएर खाऊ। तिम्रो 2 लाखको क्रेडिट कार्ड सिद्धिए पछाडि तिम्रो चल्दैन। त्यस पछाडि तिमीले 50,000 महिनामा कमायो भने 50,000 बराबर फेरि घोट्न पाउँछौ, 5,000 कमायो भने महिनाभरि 5,000 घोट्न पाउँछौ। 2 लाख तिम्रो सदाकालको लागि क्रेडिट कार्ड हो। एकैचोटि तिमीले 3 लाख कमायो त्यो 2 लाख रुपियाँ माइनस भएर बस्या हुन्छ, त्यो तिरिसकिन्छ। 1 लाख रुपियाँ पैसा तिमीले खर्च गर्दै जाऊ। कुनै दिन तिमीलाई खाँचो पऱ्यो केही सामान भनेदेखि त्यो 2 लाखले चलाऊ। स्वयं बजेटमा मान्छे चल्छ, किन चाहियो नोट? 2 लाखसम्मको क्रेडिट कार्ड उपलब्ध प्रयोग गर्न पाउँछु मैले काम गर्न सुरु गर्ने बित्तिकै भन्ने भए पछाडि त्यो 2 लाखको क्रेडिट कार्ड गोजीमा हाल्न निम्ति हरेक व्यक्ति राज्यसँग आबद्ध भएर काममा गएर एडजस्ट भएर पेपर बनाएर पेपर राखेर क्रेडिट कार्ड बोकेर हिँड्छ। उसको तलब आउँछ गर्छ, उसलाई पैसा चाहिएको खर्च गर्छ। अब हामी मोबाइलमा 100 रुपियाँ पैसा हालेर रिचार्ज गर्छौँ होइन, प्रिपेडमा 100 हाले हाल्छ, हाल्न छोड्यो भने त्यसो बन्द होइन, खान 100 कति गयो खाने होइन, त्यही 100 खाने होइन। अनि त्यसपछि गएर अर्को पटक 50 रुपियाँ रिचार्ज गर्ने पनि पायो, चल्छ फोन। फेरि अर्को 50कै रिचार्ज गर, चल्छ फोन। नम्बर त्यही बस्छ, कतिन्जेल चल्छ। क्रेडिट कार्ड पनि त्यही हो, राज्यले प्रोभाइड गरेको, बैङ्कले प्रोभाइड गरेको ब्याज पर्छ, राज्यले प्रोभाइड गरेको ब्याज पर्दैन, ब्याज पर्दैन। जनताको बचतबाट अथवा ट्याक्सबाट अनि जनताको राज्यको ग्यारेन्टीबाट लिएको कार्ड हो नि त त्यो, होइन? अनि यो कार्ड दिँदाखेरि 200-500 रुपियाँ पैसा, बढीमा 1000 रुपियाँ पैसा राख्यो भने 2 लाखको क्रेडिट कार्डमा 1000 रुपियाँ पैसा चाहिँ इन्सुरेन्स गरिदियो भने जति मान्छे मर्छ, जति मान्छेले फल्ट गर्छ, सबैको त्यसैले तिर्न पुग्छ। तर कहिले पुग्छ? अहिलेको जस्तो जथाभावी खाता राखेर पुग्दैन, त्यो खाता पैसै हाल्दैन, दिनौँ दारू पानी खान पुग्छ, खाता पैसा हाल्न पुग्दैन। सिङ्गल खाता बनाउने, नकमाई बस्न सक्दैन, कमाउन खोज्दा पनि सकेन भने त्यो जिम्मा राज्यको हो, त्यसलाई बेरोजगार भत्ता आउँछ। कमाउन फ्याटै मरो केही भयो, अथवा कमाउनै गएन, कमाउने अवसर दिए पनि मानेन भने त्यसको कार्ड चल्दैन, त्यसले पनि खान पाउँदैन, होइन? अनि त्यसले चाहिँ मागेर खान्छ भिखारी भएर, त्यो पनि पैसा हुँदैन, क्युआर कोड चल्दैन, बैङ्कमा हाल्दा पैसाले काम लागेन, हात थापेर चामल मागेर खानुपर्छ। को जान्छ त्यहाँ? नकमाई बस्छ को? चराले छाउरो हुर्काइदिने काम हो। कुकुरको के हुन्छ? कुकुरको नि दुइटा मिलेर बच्चा हुर्काउँछन्, जुन दिन बिहे गर्यो त्यही दिन डिभोर्स, 5-6वटा बच्चा, भकारी छैन, भन्नार छैन, दाता छैन, खेतबारी छैन, हुर्का छैन कुकुरले। त्यो कुकुरले गाउँ जम्मै चार्दै चार्दै ब्यागे कुकुर्नी जस्तो कति हिँड्छ है, गाउँ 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 चारेर भन्छन्। कसले अलिकति दिन्छ र मेरो बच्चा पाल्छु भनेर मागेर भने त्यसले पाले हुन्छ, हुर्काउँछ यार ती बच्चाहरू भने। यो त मान्छे हो बाबा, मान्छे हो, त्यो पनि 21औं शताब्दीको एआई। अनि यसलाई सिङ्गल एकाउन्टमा नकमाई बस्छ। अहिले नाम काठमाडौँमा 2-3वटा घर भएको मान्छेको छोराले अस्ट्रेलिया किन जानु पर्यो भाँडा भन्दैन, एमसिटी सुरुमा गएर जारी खानलाई किन जानु पर्यो? महिनाको 1.5-2 लाख रुपियाँ पैसा त घर भाडै आउँछ। यहीँ बसिरहेर एउटा काम पाइयो भने 20-50 हजार 1 लाख फेरि कमाउन पाइन्छ। तर ऊ यहाँ बस्न चाहँदै चाहँदैन। वाइ भने पछाडि आधुनिक साधनहरूलाई उपभोग गर्न नपाउनु र स्वयं स्व आर्जनको रकम नपाउनु, हातमा नहुनु। घर मम्मीसँग माग्नु पर्यो जहिले पनि, एकछिन पछाडि साथीभाइहरूसँग गएर खर्च गरे उतिखेरै सिद्धियो, भोलिपल्ट हिँड्ने बेला पैसा छैन, ए हिजो दिए पैसा खोइ भनेर थर्काइहाल्छन्, हिजोको आजै सिद्ध्याएछ दिनकै 10,000 फल्छ रुखा भनिदिइहाल्छन्। त्यसकारण आफू स्वयं आर्जन, स्व आर्जन गरेर स्वतःस्फूर्त रूपमा खर्च गर्नलाई हरेक व्यक्ति तल्लीन हुन्छ। त्यसलाई स्वको व्यवस्थापनको लागि हामी यो यो कार्यक्रम गर्छौँ। यस्ता खाले नीतिगत रूपमा आएर प्रत्यक्ष जनताले बुझ्ने गरी यो यो कामबाट हामी मुक्ति दिन्छौँ भन्ने जस्तोका कुराहरूको त्यसको फर्म्याट अगाडि बढाएको थियो भने यो दिन आउँदैन थियो।
अब यो बोधराज सर, यो सरकारले यो खालको गतिविधि गर्न सकेन, तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरूको सल्लाह लिएन।
सरकारले यो गरेन होइन। अर्को पनि यसमा अर्को नि जोड दिन्छु मैले एउटा, जस्तो मैले यही शब्द किन बोले भने यो ग्रासरुटे शब्द बोलेको, नेपाली काङ्ग्रेसले एमालेको भन्दा दशौं गुणा हाई लेभलको कार्यक्रम बोकेर आएको थियो। हाई लेभलको हेर्नुहोस् है, जुन 5 लाखले पुग्दैन थियो, प्रत्येक गाविसमा एउटा स्वास्थ्य चौकी स्थापना गर्ने। एउटा स्वास्थ्य चौकीको लागि के चाहियो? स्वास्थ्य चौकी बनाउने ठाउँ चाहियो, स्वास्थ्य चौकी भवन बन्नु पर्यो, त्यसभित्र कम्तीमा 3 जना 4 जना 5 जना स्टाफ हुनु पर्यो, यचे हुनु पर्यो, एकजना कार्यालय सहयोगी हुनु पर्यो, अर्को मासिका हुनु पर्यो, खोप केन्द्रका लागि खोप दिने मान्छेहरू पनि हुनु पर्ला, यो सबै हुनु पर्यो। त्यो दिन्छु भन्यो नेपाली काङ्ग्रेसले। ग्रामीण स्वावलम्बन कार्यक्रममा प्रत्येक पालिकामा एक एकजना
हजुर।
के एउटा भिस्याट प्रविधिको भए पनि टेलिफोन पुर्याउने। त्यतिखेर टेलिफोन धेरै महँगो थियो त, यो त सोच्नु नि ठुलो कुरो थियो, अहिलेको जस्तो मोबाइल होइन नि यो। त्यो थियो, त्यो कार्यक्रम थियो हो। प्रत्येक जिल्लामा एउटा डोजर राख्ने, जनताले आफूले उठाएको चन्दाको पैसाले डोजर फ्री अफ कस्ट लिएर गएर जोत्ने। जति बेला हेभी इक्विपमेन्ट निजी क्षेत्रसँग थिएन, सरकारसँग मात्रै हेभी इक्विपमेन्ट हुन्थ्यो। डोजर प्रत्येक जिल्लालाई किन्ने भनेर 50-50 लाख रुपियाँ पैसा 75 जिल्लालाई, 75वटा जिल्ला डोजर किन्ने गरी सरकारले बजेट छुटाएर डोजर किन्ने जम्मै जिल्लाले। अब मलाई भन्नुहोस्, व्यवस्थापन कस्तो भयो मतलब छैन। यी सबै काम गर्ने काङ्ग्रेसको एक भोट पनि आउँदैन, उनीहरूलाई जनताले बुझ्दा पनि बुझेन। तर नेकपा एमाले हो ब्रह्मलुट हुने पैसा, रेकर्ड नहुने ठाउँको र तपाईँको राज्य स्रोतलाई बोझ हुने गरी प्रत्येक गाविसलाई 5 लाख रुपियाँ पैसा नगद अनुदान दिने र जो पनि 75 वर्ष नागेको छ 100को नोट पनि पायो। आफ्नो गाउँ आफै बनाऊ, जनताको काना आफ्नो गाउँ, ग्रामीण स्वावलम्बन र आफ्नो गाउँ आफै बचाउँ। कुन चाहिँ बुझ्छ जनताले? जनताले बुझ्ने कुन? आफ्नो गाउँ आफै बनाऊ। ए मेरो गाउँ मैले बनाउने 5 लाख आउँछ अरे। त्यतिखेर 5 लाख सुन्दाखेरि खेतबारी बेच्दा 5 लाख आउँदैन थियो, गाउँको विकास गर्नलाई 5 लाख आयो भने पछाडि बुढा पैसालाई पनि पैसा लाग्यो। ए एमाले जिन्दाबाद, एमाले जिन्दाबाद, एमाले। ए हिजो बिहानसम्म ओली कराउँदैछ, भत्ता हामीले दिया खाने, भोट हाले अन्त भन्दैछ। भनेपछि अहिले यी जनतालाई यस्तै शब्दहरूले राखेर सो अनुरूपको व्यवहार अगाडि बढाइदिएको भएदेखि यो भिड हुँदैन। अझै पनि समय बिग्रेको छैन, सुरु गर। यो सुकुम्बासी समस्या तिमीहरूले जग्गा बाँडेर हल हुँदैन। यो देशमा सुकुम्बासी बनाउने 5वटा फ्याक्ट्री जीवित छन्, ती फुल फेजमा काम गरेका छन्, यिनीहरूको उत्पादन एकदम हाई क्वालिटीको प्रोडक्सन छ। सुकुम्बासी उत्पादन गर्ने 5वटा फ्याक्ट्री हाई क्वालिटीको प्रोडक्सन, फुल फेज उत्पादन, डे नाइट चल्छन्। कुन कुन? हस्पिटल, एकचोटि बिरामी भए पछाडि तपाईँ 5 वर्ष लगाएर 50-20 वर्ष लगाएर कमाएको 1 करोड चेट हो, सक्यो होइन, सुकुम्बासी भइयो। हस्पिटल, बैंक तथा वित्तीय संस्था, सरकारको कर नीति जति कमानी खान नपुग्ने, अनि दैविक प्रकोप, सुत्दा करोडपति उठ्दा रोटपति, बाढी पहिरो होइन, दैविक प्रकोप, अर्को व्यक्तिको मती होइन, स्वयं आफै पनि त टाटपल्टिया छन् नि। अझ एउटा थप्न सकिन्छ, सुकुम्बासीका घरा गर्भवती, त्यसबाट जन्मिने पनि सुकुम्बासी नै हो। सुकुम्बासीका दम्पतिबाट जन्मिया सन्तान को जन्मिन्छ? अरबपति, सुकुम्बासी नै होइन। यी फ्याक्ट्री जीवित छन्जेल तिमीहरू यो समस्या कहिले हल गर्छ? त्यसकारण सदाका लागि अन्त हुने औषधि हालिदिउँ। 4 खरबको जनता आवासमै त्यसले जनताको आवास सम्बन्धी व्यवस्थापन गर्छ, जनतालाई लिलाम गराउँदैन, जनतालाई कमाउँदै पैसा उठाउन लाउँछ, राज्यले भूमिको व्यवस्था गर्छ, घर कन्स्ट्रक्सन कम्पनीहरूले बनाउँछन्, रोजगारी जनताले पाउँछन्, घर जनताको, कर सरकारको, ह्याप्पिनेस आम पिपुललाई, देश विकसित।
अब सरकारले त यो कुरा बुझ्न सकेन, तर पुराना नेताहरू खुसु खुसु भेटघाटमा छन् अहिले। जस्तो कि आज मात्रै सामाजिक सञ्जाल तरङ्गित बनेको छ, प्रचण्ड र केपी ओली खुसुक्क भेटेसँगै एमालेमा ठुलो भुइँचालो भयो भन्ने छ।
केही पनि फरक पर्दैन, यिनीहरूको बारेमा कुरा गर्नु पर्दैन। अब काङ्ग्रेस, एमाले, माओवादी भन्ने तिनवटा पार्टी छन् नि समाजवादीहरू, यी सबै एकै ठाउँ जोडिँदाखेरि पनि यिनीहरूको vote no more than million, यिनीहरूको vote no more than million. एउटै मात्रै उदाहरण हेर्नुहोस्, नरेन्द्र मोदीको भाजपाले 6-7 दशक अघिदेखिको, 7-8 दशकै अगाडिदेखिको वर्चस्व रहेको काङ्ग्रेसलाई भारतमा विस्थापित गराएर सत्तामा स्थापित भएपछि अहिलेसम्म काङ्ग्रेसले टाउको उठाउन सकेका छैन। त्यहाँ छ मोदीकै अझै 4 वर्ष 3 वर्ष चल्ला जस्तो छ। तर मोदी असक्षम हुँदा, मोदी इरिटेट हुँदै गर्दा, मोदीप्रति भारतीय जनता सन्तुष्ट नहुँदै गर्दा काङ्ग्रेस आइ अगाडि बढेन, साङ्लो बुढो बढो कक्रोच पार्टी, जसले आज आर्मी लगाउनु परिसकेका छ, संसद भवन घेरिसकेका छन्, 3 दिन भयो हावा कावा भएका छन् नरेन्द्र मोदी युवा पिँढीमा। त्यो काङ्ग्रेस आई हो त्यो, काङ्ग्रेस आईको झन्डा बोकेर हिँडेका छन् उनीहरू, कुनै दलको झन्डा बोकेका छन्? भारतीय झन्डा बोकेका छन्। चलो जन्तर मन्तर से संसद भवन, चलो भाइ जन्तर मन्तर, जन्तर मन्तर से संसद भवन। त्यो कार आज 16वटा रुटका मेट्रोहरू, मेट्रो यातायात ठप्प छ। सरकारले आफूले त्यो यातायात बन्द कार्यक्रम घोषणा गरेको छ। भारतीय सरकारले ब्यान गरे भनेको सरकारले बन्द गरे होइन।
भनेपछि भारतको काङ्ग्रेस पार्टी अब हाम्रो
त्यो अब सुन्नुहोस्, त्यहाँ कक्रोच आउँछ भने हेर्नुहोस्, बालेनको सरकारले गरे यसले गर्छ, यसलाई थर्काउनु पर्छ, यो गलत बाटो जाला कराउँ होइन, यिनीहरूसँग डराउनु पर्दैन, कराउने हो, यो उता जाँदैन, यसबाट फर्केर हिजोका शेरचन्द ओलीले लाँदैन, बरु यहाँ अर्को लामखुट्टे पार्टी आउला, अनि दसैँ आयो फट्याङ्ग्रो आउला, त्यो रातो फट्याङ्ग्रो सरह आउला पार्टीको नाम हेर्नुहोस्, साँच्चीकै इमान्दारहरूको अर्को समूह आउला, त्यो जनताका लागि एक्सेप्टेबल हुन्छ। यी पुराना जम्मै मिल्दाखेरि पनि काहीँ केही हुँदैन, ढुक्क हुनुहोस्। काङ्ग्रेस फुट्यो भने वाइट बडी समूहको ग्रुपले चुनावमा 150वटा पार्टी दर्ता गरोस्, जाओस्, 50,000बाट 51,000 भोट ल्यायो भने मारिदिनुहोस्, आउँदैन, आउँदैन।
राजनीतिका पुराना माहिर खेलाडीहरू अब
कति के गर्नु, ओली सबैभन्दा यो देशै पुरै घुमाउँथ्यो होइन, घुमाउँथ्यो होइन, सुदन गुरुङले घुमायो ढुन्ड बनाइदियो। वाइट बडीलाई कसैले छुने ठाउँ थियो? नेपाली अनुहार ढाका टोपी देखे पछाडि हङकङमा होइन पुच्छार लुकाएर भएको छ अहिले। उसकी नेपालको पूर्व परराष्ट्र मन्त्रीको हालत होइन, यहाँ छन्जेल हाई क्वालिटी फेसियल गराएर त्यो के अरे के अब मेकअप सामग्रीहरू लाउने मान्छे अहिले कहाँ पाइन्छ कमेर दलेर हिँडे इज्जत जोगिन्छ कि भनेर बसेको छ। तपाईँ कुरा गर्नुहुन्छ
नेपालमा फर्केर फेरि राजनीति गर्ने चर्चा छ।
हाई क्वालिटी त्यहाँ चढ्दैन। मैले तपाईँलाई भनेको छु नि, यी सबैलाई तपाईँ माननीय पनि नभन्नुहोस्, यी कुनै ठुला मान्छे पनि होइनन्, यिनीहरूलाई त्यो बेकारको दर्जा नदिनुहोस्। काम राम्रो गर्छन्, अँगालो मारौँ, चोब्बा खाउँ, सम्मान गरौँ। हामी ठुलालाई मान्ने होइन, सानालाई माया गर्ने संस्कारमा जन्मेर आएका हौँ, त्यो पूजा गरौँ। तर यी खेतालालाई मान्नेलाई मान्ने भन्नु पर्दैन है, पर्दैन। यी दुई भोट कम आउने बित्तिकै भट्टीमा भेटिन्छन्। अहिले तपाईँको खैरलाई तपाईँ गएर अन्तर्वार्ता लिनलाई क्यामेरा तेर्साउनु भ्याउनुहुन्छ? सर्टकट जम्मैले सामूहिक मात्रै होइन हो, आउँछ। हेमराज थापा लाज भएर आउनु गाह्रो भएको छ, हारे त उनी राष्ट्रमा हो त, जित्या भए हेमराज थापा तपाईँ भेट्नुहुन्थ्यो। केपी खनाल, केपी खनाल खोइ, कोही मेरो अन्तर्वार्ता लिइदिए खर्च म चिया म खुवाउँछु, 10,000 भ्युज आउने बित्तिकै 2,000 लिन अनि बोल्छु। तिनी होइनन् त्यो माइतीघर मण्डलाका सान अहिले सदना गएका, खपिसक्नु छ, खपिसक्नु छ।
बोधराज सर, हामी संवाद गरिरहँदाखेरि केही समय पहिला पनि जसरी शेरबहादुर देउवाजीका परिवारहरू नेपाल छोडेर गइसके पछाडि फेरि त्यस लगत्तै केही समय अगाडि मात्रै प्रचण्डजी देश बाहिर भ्रमणमा जाँदाखेरि आम नेपाली जनता अथवा केही विशेषज्ञहरूले अब फर्केर आउँदैनन् भन्ने चर्चा सुनिन्थ्यो। देउबा परिवारहरू पनि फर्केर आउने तयारी,
एउटा कुरो के छ भने देउबा चाहिँ आउँदैन, म 90% विश्वस्त छु, आउँदैन।
फर्केर आउने तयारी भइसक्यो भन्ने चर्चा सुनियो।
ए त्यो गफ दिया अलमलाको हो, उहाँ डकुमेन्टेसन पर्ने छैन, त्यही भएर हो। एउटा त छोडिदिनुहोस्, आउँदैन।
परिवार आउँदैनन् त्यसो भए।
म प्रचण्डको सवालमा अस्ति नै त्यो जगदीश खरेल सिङ्गापुर जाँदाखेरिको वा भाग हो भन्ने यस्ता कुरामा त म विश्वास गर्दिनँ। हेर्नुहोस्, एकचोटि गएको मान्छेलाई मैले त्यसरी भन्दिनँ। जस्तो शेरबहादुरलाई म खुलेर किन भन्छु भने शेरबहादुरकी बुढीले पक्राउ पर्ने भए पछाडि तेरो देशै चाहिँदैन, म आजै हिँड्छु, मलाई चाहिँदैन, खुर्को अहिले यो सरकारबाट बाहिर हिँड्नु पऱ्यो भनेर थर्काएको नारायण काजीलाई थाहा छ, नारायण काजीलाई थाहा छ होइन, त्यो मान्छे हो। अनि विदेशमा पैसा अकुत रूपमा लिएर गएको छ, अनि ऊ उपचारको नामबाट यो देशबाट बाहिर गए पछाडि फर्किन मानेको छैन। आज तपाईँको 5-6 महिनाभन्दा बढी भइसक्यो होइन, फागुनदेखि गएको, फागुन चैत वैशाख जेठ असार साउन हो भने पछाडि यो छैटौँ महिना रनिङ छ, ऊ आएको छैन। यो एउटा कारण, त्यो आउँदैन। दोस्रो, शेरबहादुरलाई जसलाई बढी बेजत हुन्छ त्यसलाई मुख लुकाउन गाह्रो हुन्छ र शेरबहादुर सर्वाधिक रकम डुबेको, डढेको र गतिलो दनक भेटेको व्यक्ति हो। त्यो पनि आफ्नै कार्यकर्ता भनेर आरोप लगाइरहेका छन्। त्यो मान्छेलाई मुख देखाउने ठाउँ नभए पछाडि देश छोडेर गएको हो। शोकको कारणले आउँदैन। छोरा बुहारी सम्धि सम्धिना सबै बाहिर पुगिसकेका हुनाले वाइड बडीको नेपाल फर्किने प्रोबाबिलिटी देख्दिनँ म। त्यही भएर नआइजो सेरे नआइजो भनेर मेरो पवित्र भूमिमा तैँले टेक्नु पर्दैन भन्छु म।
बोधराज सर, अब केही फेरि प्यानल वाइज छ क्या अहिले काङ्ग्रेसको पनि एउटा प्यानलले अस्ति कार्यक्रम गरिरहेको थियो, देउबा प्यानलले के भनेर आरोप लगाइदियो भने गगनका कार्यकर्ताले देउबाको घर जलाउन आइपुगेका थिए भन्ने पनि चर्चा सुनियो त्यो कार्यक्रममा।
ए काङ्ग्रेस एमाले सुन्नु
अहिले पनि सभापतिको रूपमा फेरि देउबाजीले नै मानिरहेका छन्, भोलि दिन फर्किने सम्भावना त्योले पनि देखिएको हो कि भन्ने।
सुन्नु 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 सुन्नु, त्यस्तो त काहीँ केही पनि काम लाग्दैन। अदालत र उसका प्रक्रिया पनि सिद्धिसकेछन्। वाइड बडीको पछाडि जाँदाखेरि तपाईँको 500 भोट ल्याउन सक्दैनन्। लाजको पछाड अहिले चिच्याएर कराउने मान्छे पनि गगन थापा गोदा पुग्छन् होइन। काहीँ केही चारजना मान्छे देखिँदैन। हेर्नुहोस्, यिनीहरूको अस्तित्व र ऊ बाँकी रहँदैन, ढुक्क हुनुहोस् होइन। अनि अर्को कुरो यिनीहरूको अहिले यी चोरहरू यी जम्मै काङ्ग्रेस एमालेका हिजोका यी हामीले जति यिनीहरूले भ्रष्टाचार गरे भन्ने कुरा हामीले रिसर्च गरेर पत्ता लगाएकै होइन। त्यसमा त बोधराज नेउपानेले त फिटिकै होइन। घरमा बसेर टिभीमा हेरेर यिनै टाकाहरूले एउटाले अर्कालाई हिलो छ्याप्दाखेरि थाहा पाएको हो मैले। घरको टिभी पैसा मेरो, टिभी मेरो, च्यानलको पैसा मैले तिर्या, बिजुलीको पैसा म तिर्ने, अनि राति थकाइ लाग्यो बेला ओछिना अडेसा लाएर टिभी खोल्दाखेरि यी चोरले चोरेको कुरो मात्रै सुन्नु पर्ने मैले। त्यस पछाडि पो मलाई शेरचन ओली चाहिँदैन भने त, भने पछाडि यिनले एउटाले अर्कालाई आरोप लाउँछन्। त्यहाँ टेरामस बस्नेत, टेरामक्स खड्का, रेड लाइट घिमिरे, बालमन्दिर सिंह श्रेष्ठ, सुडाने सिटौलो, अनि त्यो स्काउट खड्को, भुटानी खाँड, शरणार्थी राणा, व्हाइट बडी देउवा, वर्चस्व, अनि अझ भ्याएसम्म लाउडा पनि मिसिन सक्ला गिरिजापुत्री, यी सबैले ओतपोत भएको समूह त्यहाँ छ। हेर्नुहोस्, त्यहाँ छ। त्यो समूहलाई आम जनताले सुनेको छ, चिनेको छ, देखेको छ, भोगेको छ। प्रष्ट र भ्रष्ट भन्ने शब्द मैले प्रयोग गरेँ अब सुरुमा माइतीघर मण्डप के भिरकुनी मण्डपमै, होइन? यता प्रष्ट काङ्ग्रेस, यता भ्रष्ट काङ्ग्रेस, सबै लिएर गयो उडायो वाइट बडीमा हालेर भन्ने मान्छे मै हो, होइन? प्रष्ट र भ्रष्ट भनेर। भ्रष्ट यता प्रष्टै प्रष्ट पनि छैनन्,